आज फ्राइडे कम्पनीले चाहिँ प्रेस कन्ट्रोल गरिरहेको थियो। त्यही भएर चाहिँ एकदम सबैजनाको यो चाहिँ प्रेस कन्ट्रोल सबै कुराहरू खटमल सटमल यताउति सबै कुरा छ भने निस्काउने कार्यक्रम हो। यसमा चाहिँ सबैजना हाम्रो रुम चाहिँ हो है।
यहाँ आउनु त।
के भयो, के भयो?
यहाँ हेर्नु न यहाँ।
के भयो?
यहाँ हेर्नु न यहाँ।
के भयो?
टर्च बाल्नु न, टर्च बाल्नु, देख्नु।
मैले देखिनँ देखिनँ।
देख्नु भएन? यहाँ हेर्नु न यहाँ।
देखेँ देखेँ देखेँ, बल्ल देखेँ मैले। तपाईँको नि हेरौँ। सबै यताबाट यता आएको हो क्या।
निस्किरहेको छ, निस्किरहेको छ। ऊ वालमा ल्याम्प फुटिरहेको छ।
यसरी पुरा यसलाई गरिरहेछ। एकदम यो कम्पनीको नियम कानुन एकदम राम्रो छ, एकदम सही सहयोगी छ।
मेरोमा नि हेर्नु न, खै सुन्नु सर, म पनि हेर्छु। चप्पल लगाएर आउनुहोस् न हौ।
चप्पल लाउने हो करे, खै बिर्से बिर्से छ। यो चाहिँ सेन्सर हो। यहाँ चुरोट सुरोट खायो भने चाहिँ ट्याक्कै अलार्म बज्छ। रुममा केही पकायो भने अलार्म बजिहाल्छ। एकदम राम्रो छ। यो चाहिँ एलइडी लाइट हो। यो एलइडी लाइट फेरि यति खतरा छ कि एउटा लाइटले यो सबै रुमलाई एकदम उज्यालो बनाउँछ। हाम्रोमा दुईवटा थियो, एउटा चाहिँ सलाम अलैकुम भएको छ भने एउटा चाहिँ यल्ला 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 भनेर चलिरहेछ। यस्तै छ। पुरा म चाहिँ यसरी पुरै मास्क लाएर बसिरहेको छु। पुरै गन्ध आइरहेको छ एकदम। यो गन्धले चाहिँ एकदम ठिक पार्छ भन्ने हिसाबले हो। हजुरहरूलाई चाहिँ कस्तो यो कम्पनीको नियम कानुन चाहिँ एकदम राम्रो छ हाम्रोतिर चाहिँ। हजुरतिर चाहिँ कस्तो छ? यहाँ चाहिँ प्रत्येक महिनाको एकचोटि वा दुईचोटि, त्यो चाहिँ टाइमिङ हेरेर हुन्छ भने। यो चाहिँ एसी हो। र एसी यो बेड चाहिँ केमिकल सेमिकल हालिसक्यो कम्पनीले। अब चाहिँ हामीले चाहिँ पर्सनल रूपमा चाहिँ यसलाई चाहिँ पानीले एकदम धोएर एकदम चिल बनाएर धुने तयारी। पानी बन्द गर्ने। यो चाहिँ यस्तो गरेर चाहिँ अब ट्याक्क लगाएर, यो चाहिँ मेरै नामको हो यो है। ट्याक्क लगाएर यसरी एकदम चिल रूपमा चिल पारेर आनन्द लगाएर टक्क लगाएर यसलाई सुकाउने एकदम स्ट्यान्डर्ड हुन्छ है। एकदम आजको फ्राइडे चाहिँ एकदम विशेष तरिकाले रुम साफ, त्यसपछि केमिकल छर्क्यो, त्यसपछि बेडहरू टक्क लगाएर धोएर घाममा सुकाउने, त्यसपछि रुमलाई चाहिँ फेरि ढिलो हालेर साफ गरेर एकदम चित्त पारेर र फ्रेस हुने विचारमा चाहिँ हाम्रो छ है एउटा। अनि यहाँ बाहिर चाहिँ लिएर घाममा यसरी सुकाउने। यहाँ लन्ड्री भए पनि मान्छेहरूले चाहिँ आफ्नै लुगाले सुकाउँछन्। अनि यो चाहिँ हाम्रो, यो मेरो एउटा हो त्यो, यो चाहिँ सुरटको, अनि यो चाहिँ मर्दनको। यो मान्छेहरूले चाहिँ यसरी आफ्नो खुसीले इच्छाले अब कम्पनीले लन्ड्री हुँदा हुँदै पनि मान्छेहरूले चाहिँ धुन्छन्, धुन पनि पायो अब, किनभने चाहिँ आफ्नो इच्छा कुरा हो। अब म धुन्छु, कम लन्ड्रीमा धुन दिन्न भने उसको इच्छा हो, त्यो हिसाबले चाहिँ हो। एकदम अहिले चाहिँ दामी भइरहेछ। एकदमै अहिले त पुरा एकदम खटमलहरू पनि एकदम चिल पारेर मरेर होलान्। अब यसलाई एक घन्टापछि ट्याक्क लगाएर सुक्छ। त्यसपछि यसलाई निकालेर फाल्ने, निकालेर रुममा लाने, फाल्न किन फाल्न पर्यो र, होइन? त्यस्तै छ, चलिरहेकै छ। हेर्नुहोस् है, हजुरहरूले चाहिँ कसरी के गर्नुहुन्छ, हजुरहरूकोतिर चाहिँ के छ अवस्था? यसको नट छ, यसको बनाउनु पर्ने भएको रहेछ, बनाइहालिन्छ। एकदम ठिक छ। वातावरण एकदम शान्त छ, यस्तै दामी छ, आनन्दको। टक्क लगाएर गर्मी गर्मी महसुस भइरहेछ। तर गर्मी हुँदा हुँदा पनि मैले चाहिँ यो लगाइरहेको छु। हुडी काट्न पर्ने चाहिँ हो। यस्तै छ, चलिरहेको छ। अब 11 बजिसक्यो। अब एकछिनपछि फ्राइडे चाहिँ खानामा चाहिँ बिरयानी हुन्छ, चिकन बिरयानी, त्यो खानुपर्छ। यसपछि नुहाइ गर्ने, यसो मोबाइल सोबाइल हेर्ने, एकदम टिकटक खासै गरिनँ आज। यस्तै छ। यो माथिबाट हेर्नुहोस् हजुरहरूले, मेरो बेड चाहिँ यता छ है। मेरो बेड चाहिँ यो उहाँ छन् मेरा बेडहरू है। म माथि आइसकेँ। एक दिन चाहिँ गएर फेरि त्यसलाई ल्याउनु पर्छ है। ल, अरू कुरा अपडेट गर्नु गरौँला। टक्क लाएर चाहिँ सबै क्लियर गरेर यहाँको बेडहरू सबै बाहिर लगेर अनि यसलाई सोफाको मौसो भनेर एकदम च्याट्ट पारिरहेको छ। अनि टक्कै एसी चलाइरहेको छ। यो चाहिँ अब सामानहरू भयो, यसलाई चाहिँ टक्कै मिलाएर राख्ने होइन। यस्तो तरिकाले राम्रो भइरहेछ क्या, एकदम राम्रो भइरहेछ। हेरेर हामीलाई एकदम राम्रो हुँदैछ है। यो चाहिँ ऐना हो, मेरो ऐना। यो चाहिँ सबै कुरा साफ गरेर ट्याक्कै रेडी पारेर यसो भइसकेको छ। हामीले रेडी पारेछौँ एकदम। अब टक्क लगाएर बाहिरको बेडसेट लिएर ट्याक्कै चिटिक्कै पारिरहेको छ रुमलाई। अब चाहिँ अबको फ्राइडेको अवस्था 3 बजिसक्यो। अब चाहिँ रिल्याक्स गर्नुपर्छ। यस्तै छ, के गर्ने है। ल, आजको अवस्था हजुरलाई चाहिँ के कस्तो लाग्दैछ हेर्नु होला। See you again. हजुरहरूले भिडियो हेर्नुभयो, हजुरलाई के कस्तो लाग्यो, कमी कमजोरी कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु। हजुरहरूमा धेरै पछि भ्लग लिएर आएको छु। हेर्नुभयो, एकदम मन पराइनु भएको छ भन्ने मलाई आशा छ। हजुरहरू सुमन सागर बिएम युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर अलमा अल नोटिफिकेसन बजाउनु होला। भिडियोलाई लाइक अनि कमेन्ट अनि साथीहरूलाई पनि सेयर गर्नुहोला। यो हजुरको यो सहयोग, यो हजुरको यो साथ म कहिले पनि भुल्ने छैन। राम्रा राम्रा भ्लगहरू, राम्रा राम्रा कन्टेन्टहरू चाहिँ म लिएर आउने नै छु। सुमन सागर युट्युब च्यानलमा चाहिँ विभिन्न किसिमका अपडेटहरू आउँछ भने सुमन सागर बिएम च्यानलमा चाहिँ भ्लगको भिडियोहरू आउँछ, हेर्दै जानु होला। म धेरै भिडियोहरू कम्ती कम्ती लिएर आएको छु यो भ्लग च्यानलमा। अब त्यही त हो नि, परदेशमा ड्युटी जाने आउने, अनि अब दिनभरि ड्युटी गरेको आयो, थाकिहालिँदैछ। त्यसपछि यसो मोबाइल हेऱ्यो अनि खानासाना खाने बेला हुन्छ, खाना खान गयो। अनि यसो अहिले फेरि यसो घुम्ने पनि लागिरहेको छ। अनि यसो घुम्यो अनि आयो, ठ्याक्क 9 बज्न लागेको हुन्छ। फेरि यसो सानो सञ्जाल हेऱ्यो, यता गऱ्यो उता गऱ्यो, टाइम ठ्याक्कै सकिहाल्ने। त्यसपछि चाहिँ भिडियो हजुरहरूमा जोड्न पाउँदा म एकदम आतुर छु। तर पनि मनमा चाहिँ छ कि भिडियो बनाउनुपर्छ, मेरा मित्रजनहरू, मेरा आफन्तजनहरूले हेर्नुहुन्छ, खोज्नुहुन्छ, किन आएन भनेर सोच्नुहुन्छ भन्ने छ। तर पनि सबै कुरा त्यही त नि, भोलि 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 भन्दा भन्दै धेरै लामो भइसक्यो। एकदमै यो कुरामा म एकदम समर्थन गर्दै अबका दिनहरूमा सकेसम्म मैले हप्ताको एउटा, नभए हप्ताको दुईवटा, होइन भने चाहिँ जसरी भए छिटै ल्याउने कोसिसमा छु। हजुरहरूले एकदम माया गर्नु होला है त। के भन्दै आजको भिडियोबाट म सुमन सागर पनि बिदा चाहन्छु। हस् नमस्कार, रहनु, व्यस्त रहनु, मस्त रहनु। हस् नमस्कार, नमस्कार।
नेपाली मुभी अपडेट हजुरहरूले हेर्नुभएको छैन भने हेर्नुहोस्, सुमन सागर बिएममा नेपाली मुभीको ताजा जानकारी नेपाली मुभी अपडेटमा मैले दिनेछु, हेरेर माया गर्नुहोला।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद।